आजको मेरो काम चाहिँ तपाईलाई देखाउन चाहे साथीहरू। 6 पनि बजिसकेछ मैले काम सक्दा, अहिले भर्खरै मात्र सकेँ। हाम्रो चाहिँ मैले त्यो भिडियोमा ल्याइसकेको खेत गएको थियौँ र खेतबाट पनि आज मकै बिहानै नै आयो। पानी पर्ने सम्भावना भएकोले चाहिँ मकै फेरि बोटमै बिग्रिन्छ भनेर छिटो छिटो भाँचेर पठाएँ। हाम्रो भागमा चाहिँ 15 बोरा परेको थियो, उनीहरूको भागमा 15 बोरा। अनि आज चाहिँ हात पनि यस्तो भइरहेछ, यस्तै हात पनि फेरि झमझम भएर दुखिरहेछ, पोलिरहेछ। अनि यति चाहिँ मैले मकै खुस्याल्न भ्याएँ, आधीभन्दा धेरै चाहिँ बुढाबुढीले भएर गऱ्यौँ। अनि यति चाहिँ हरियो मकै मैले बचाएर राखिदिएको छु कुखुराको लागि भनेर। यो पनि हरियो मकैहरू। यो घरमा काम चलिरहेको हुनाले चाहिँ लथालिङ्गै छ जताततै। यो बोराहरूमा चाहिँ मकै आएको थियो, यो बोराहरू चाहिँ मैले पटाएर राख्नुपर्ने छ। सबभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई आज कति मकै चाहिँ मैले खोसालेँ त भनेर देखाउन चाहेँ साथीहरू। यो पनि मैले खुसालेर यहाँ सुकाइदिइरहेको छु। सबैभन्दा धेरै चाहिँ यहाँ छ है साथीहरू। हात त यस्तो रातो न रातो भएको छ। अब यो मकैलाई 2-4 दिन चाहिँ मस्तले घाममा सुकाउनु पर्ने हुन्छ, अनि मात्रै तयारी हुन्छ। यहाँ चाहिँ थोरै पुरानो मकै छ, यो चाहिँ मैले बिहानी कुटेर आधी उधी चाहिँ बनाएको छु। यो चाहिँ कुखुराको लागि भनेर छुट्याइरहेको छु। भने अहिलेको मेरो काम चाहिँ यस्तै रह्यो। आजको काम गर्दा गर्दा फेस पनि यस्तो भएको छ आज त। आज चाहिँ मैले खाजा पनि खाइनँ भन्नुपर्दा, पानी मात्रै पिएर काम गरिरहेको छु। अल्छी लाग्ने पनि होइन रहेछ क्या साथीहरू काम गरेपछि चाहिँ। आज त गर्मी पनि त्यति फिल भएन काम गर्दाखेरि त। यत्तिकै बस्यो भने चाहिँ गर्मी भयो गर्मी भयो भन्ने लाग्छ, काम गऱ्यो भने चाहिँ गर्मी नहुने रहेछ। अब चाहिँ म यो मकैलाई छोपछाप गर्नुपर्ने हुन्छ, भरे पानी पऱ्यो भने फेरि भिज्छ। मेरी सानीलाई चाहिँ मैले यहाँ खाना बनाइदिँदैछु उसको लागि। मेरो सानी चाहिँ एकदमै हेल्दी छ नि त, उसलाई चाहिँ सधैँ मैले प्रायः बोइल मात्रै खुवाउँछु। कहिले कसो हामीले पोर्क खाएको बेला चाहिँ अनि उसले हाम्रो जस्तो हामीले खान्छौँ त्यस्तै मसलेदार भात खान्छ, नत्र भने चाहिँ उसको लागि मैले यहाँ बोइल गरिदिँदैछु चिकन। साथीहरू आज चाहिँ काम अलिक धेरै नै भयो, दिनभरि काम गर्दा गर्दा नभ्याएपछि आज चाहिँ हाम्रो खानामा स्यान्डविच बनाउँदैछु रातिको खानामा। यहाँ चाहिँ हाम्रो मिल्क ब्रेड छ, ब्रेड, अनि यहाँ चाहिँ मायोनिज, अनि यहाँ चाहिँ चिज छ, अमुल चिज, अनि यहाँ यसै गरी मैले प्याज, टमाटर अनि काँक्रा काटेर तयारी गर्नुपर्ने हुन्छ। अब खाने टाइम पनि हुन लागिसक्यो। कटिङ गरेर पनि भ्याए साथीहरू, अब चाहिँ बनाउनतिर लाग्नु पर्यो। बाबाको खाने टाइम पनि हुन लाग्यो। सो हाम्रो चाहिँ सबभन्दा पहिला बाबालाई दिने हो, अनि मात्रै हामीले खाने हो। अब मेरो पकाउने टाइम चाहिँ सुरु भयो। नमस्ते सबैलाई, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको मेरो दिनचर्याको थोरै हिस्साहरू लिएर आएको छु, झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। हाम्रोतिर चाहिँ गर्मीको एकदमै प्रभाव परिरहेको छ। हेर्नुहोस् न मेरो सानीलाई कति गाह्रो परिरहेको छ। यो हाम्रो तराईतिर चाहिँ एकदमै गर्मीले गर्दाखेरि जनजीवन चाहिँ प्रभावित भएको छ। जाने पनि कहाँ जाने, अनि अब चाहिँ हामी चाहिँ गर्मीसँग लड्दै लड्दै दिनहरू कटाइरहेका छौँ। मेरो चाहिँ दिनको पनि सुरुवात भइसक्यो साथीहरू। खेतको मकै ल्याएर हेर्नुहोस् न, यस्तो घाम छ, यति धेरै घाम छ अहिले बिहानीको समयमा। मेरो बिहानीको काम चाहिँ सुरु भइसक्यो। मैले चाहिँ मकैहरू पछाडि राखेको थिएँ भने अहिले चाहिँ अगाडि ल्याएर मस्तले घाममा सुकाइदिएको छु। सुकाइसकेपछि चाहिँ फेरि कफी नपिई मनले मान्दैन, अनि कफी पिउनतिर जाँदैछु। ल है साथीहरू, हाम्रोतिर चाहिँ घामले मार्नै लागिसक्यो, तपाईँहरूकोतिर चाहिँ कस्तो छ? बाहिर बस्नलाई चाहिँ एकदमै कष्ट नै हुन्छ, यस्तो अवस्था छ। यो खेतको मकै चाहिँ लोकल मकै रहेछ। अनि यसरी चाहिँ खोसालेर अब उकाएर सुकाएर अनि दाना बनाएर चाहिँ राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो घरमा पुरै काम भइरहेको हुनाले हेर्नै नहुने अवस्थामा छ हाम्रो आँगनहरू चाहिँ। यसको लागि चाहिँ माफी चाहन्छु, तपाईँलाई यस्तो फोहोरी आँगन त देखाउन चाहेको होइन, काम छ त्यही भएको कारणले चाहिँ सफा गर्नलाई आज गऱ्यो भरे त्यस्तै भइहाल्छ छिनमै भनेर चाहिँ नगरेको, गर्मीमा गाह्रो पनि हुन्छ। अब चाहिँ म एकछिन बारीमा छिरौँ कि भनेको, आमामामा यता हौ कता गएको फेरि, ए भरे हाम्रो फुपू रक्षा बहिनी, अ बहिनी हौ कता भित्र हुनुहुन्छ होला, सुन्नु भएन, जानकारी गरौँ भनेको सुन्नु भएन। आऊ साना यहाँ भित्र जाउँ त, साग टिपौँ अलिकति। कहिलेको भाँडा धोएको नानी? खाना खाइसकेको? ए आऊ भित्र जाउँ त एकछिन। हाम्रो ढोका खोलेर आऊ बेबी। यसरी चाहिँ फल्न थालिसक्यो। ल हेर्नुहोस् त हाम्रो मेहनत, काउनी पनि फल्यो, यस्तो मस्तसँगले फलेको छ। मकै पनि फुल्यो, साग त रहेछ है। ए फुल्न थालिसकेछ त। कलिलो कलिलो छ साथीहरू, टिपिराखेर होला। मैले चाहिँ यति टिपेँ, यति भएछ मलाई छाक पुग्ने भयो। खुसीको मेहनतको फल कस्तो मजाले फुलेछ है, फुलेछ हाम्रो मेहनत। मकै त फुल्न थालेछ तर किरा लागेछ। बहिनीले दबाई राखेर पनि किराले हार मानेन छ, कोसिस गरिरहेको रहेछ। मेरो छोरी रुँदैछ फेरि उता। अब चाहिँ मेरो पकाउने टाइम सुरु भयो। मैले चाहिँ प्रायः जसो खसी राँगा मासुहरू चाहिँ कुकरमै पकाउँछु। सो कुकर राखिसकेँ। अनि आज चाहिँ राँगाको मासु, यसै गरी ठडिया साग छ, ठडिया भनौँ कि या लट्टे भनौँ, सधैँ फर्सीको मुन्टा खाइन्थ्यो भने आज चाहिँ मैले अगाडिपट्टिको हाम्रो बारीबाट लिएर आएँ। यसै गरी यहाँ यो मासुको लागि चाहिँ मैले मसलाहरू तयार गरेको छु। यो मसला चाहिँ मैले यसरी पिसेर तयार गरेको छु भने प्याज पनि काटिसकेँ। टमाटर चाहिँ काट्नु पर्दैन, हाम्रोतिर चाहिँ अहिले लोकल टमाटर खाँदैछौँ, त्यही भएको कारणले चाहिँ सबै तयारी भयो। अब म सुरु गर्नु लागेँ पकाउनतिर। निकै सुक्न दिएर पनि नहुने साथीहरू, फेरि चलाउनु पनि पर्नेछ यस्तो तातोमा। हल्लाइदिनु पर्यो यताको उता उताको। यस्तो फेरि घाम लाग्ला जस्तो, के अरे पानी पर्ला जस्तो भइरहेको छ। उज्यालो घाम लाग्छ, फेरि एकैछिनमा अँध्यारो अँध्यारो हुन्छ। के गर्ने, खेतबारी हुँदाखेरि पनि सुख छैन मान्छेलाई, नहुँदा नि सुख छैन। चलाउनु पनि गाह्रो छ हौ, फेरि हल्लिँदैन काँचो मकै यताबाट उता नि सर्दैन। आल्किस्टको कुन चाहिँ फ्लेभर मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ चक्लेट फ्लेभर मन पर्यो साथीहरू। कस्तो रिस उठ्ने क्या साथीहरू, हेर्नुहोस् न, खानु पऱ्यो भनेर खोलेर यताबाट दुईवटा झिकेर खाएँ। यो फुटेको थियो, यो फुटेको होला भनेर यो खाएँ। अनि यतातिरको चाहिँ ठिक्कैको थियो। अनि सलक्क तानेर हेरेको त यस्तो ढुट्टो क्या, कस्तो रिस उठ्ने कि अब यो कसरी खाने क्या, यो सबै भुइँभरि झर्ने छ।
सानीले पनि निकै पो खान थाली त अचेल त। सानीको पेडिग्री चाहिँ आइपुग्यो। जुकाको दबाई हो यो, यो दुइटा खुवाउनु पर्ने। मै नि त जुका दबाई खुवाउने बेलै भयो जस्तो लागिरहेको थियो। सो अब चाहिँ क्यालेन्डरमा टिक लाएरै अब राख्ने हो मेरो सानीको, कहिले कहिले चाहिँ मैले खुवाएँ भनेर। जुकाको दबाई बिर्सिहाल्दो रहेछु। सानी, हाम्रो सानीले चाहिँ यो खान्छ, यसको एकदमै फेभरेट 3 केजीको प्याकेट रहेछ। आयो आयो आयो, केटी आयो, हाम्रो केटी आयो। यो के हो यो? उसलाई तिर्खा लागेको छ। सानीले चाहिँ फेरि यस्तो फ्रेस चाहिँ खाइहाल्दैन, उसलाई चाहिँ यो बट्टामा राखिदिनुपर्छ, अनि बट्टाबाट फेरि निकालेर प्लेटमा राखिदिनुपर्छ, अनि मात्रै खान्छन्। एकदमै हाम्रो सानीको चाहिँ बानी त्यस्तो टाइपको छ मेरो छोरीको। अब चाहिँ यो बट्टामा राखिदिनु पर्ने हुन्छ। कति चाहिँ साह्रो अप्ठ्यारो भयो। खाने केटी चाहिँ फेरि यहाँ छ है, खाने केटी न सुँगेर उसलाई फ्रेस त मनै पर्दैन नि। टक्रकै भरियो, टक्रकै भरियो त सानिया। ओ सानिया, सानिया मैया हो यहाँ ल, यो हेर त, तिमी जस्तै छ कि छैन? त्यहाँ पढ न के लेखेको छ। हेर्दै हेर्दैन। आज फुल्नलाई चाहिँ पुरै तयारीको साथमा चाहिँ कोपिला लागेको छ मेरो घरको ब्रह्मा कमल फुल चाहिँ। यसपालि यति धेरै फुलेको कि साथीहरू, मैले त कसैको पनि देखेको छुइनँ कि अहिलेसम्म यति धेरै फुलेको। सबैजनाले टिकटकमा हालेर पूजा गरिराखेको चाहिँ देख्छु, तर दुईवटा तिनवटा मात्रै। तर मेरोमा चाहिँ यसपालि पनि 11वटा जति नै कोपिला लागिरहेको रहेछ। अनि अस्ति त झन् धेरै नै पो थियो त, अस्तिको मैले भिडियोमा राखेको छु यति धेरै। आज पनि यो बोटै सेतै हुने गरी चाहिँ फुल्नेवाला छ। कति प्यारो कि यस्तो घाम लागेको छ, घामको त के कुरा गर्नु। अब त बोटमा मस्तले फलहरू देख्न थाल्यो साथीहरू, कति मजा मजाको के यहाँ पनि छ। अनि यतातिर पनि ठुल्ठुलो दाना भइसक्यो। यहाँ त बोट नै लच्काइसक्यो। अहिलेको आकाश चाहिँ पुरै बादल लाग्दै गरेको अवस्थामा। अनि यहाँ पनि दानाहरू चाहिँ टन्नै छ अनि फुल्दै पनि छ। यहाँ चाहिँ घर बनिरहेको छ। अहिले चाहिँ हाम्रोतिर चारैतिर घर बनेको हुनाले हल्लागुल्ला चाहिँ भइरहन्छ। 6 बज्न लाग्यो तर पनि घाम अझै लागिरहेको अवस्थामा यस्तो छ घाम त अहिले टिलिक्कै टल्किने, गर्मी उस्तै छ। अब चाहिँ म मेरो कुखुरालाई एकछिन बाहिर छोडिदिनु पर्यो। बाँदरे कुखुराहरू सबै फुटफुट दौडिँदैछ। कुद्यो घाँस खान। हा हा हा। अब कुदेर फेरि दुबोतिर जा न त, कता गएको बारीतिर साग खानलाई? ती सानो सानो मात्रै छ कुखुराहरू पनि। ल दिनभरि थुनिदिएको त अहिले त। के टिप्दैछस् है त्यतातिर? आइ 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 उता जान, यहाँ त मैले बिरुवा छरेको त। आमामामा कति मजाले उम्रेछ त, सबै छरेको जति सबै उम्रिन भ्याएछ। यो यत्रो सेतोको आँखको बिरुवाहरू अब मैले के गर्ने होला? आमामा, कति धेरै उम्रेछ त, जति रोपेको त्यति सबै। ल ल ल, यस्तो छ, यस्तो छ, अब यस्तो छ कुखुराहरू। अब यतातिर खुर्सानी खायो भने कुटा खान्छ है कुखुराहरू। यस्तो मजाले पलाएको छ फर्सीको मुन्टा। कुखुराले ठुङ्यो भने फेरि पलाउँदैन। यो लाइनमा हेर्नुहोस् है, यस्तो मस्त यस्तो हुन्छ कि यो कुखुराले ठुङ्गेपछि चाहिँ यहाँ यस्तो हुन्छ है, पलाउँदै पलाउँदैन। यिनीहरूको पनि बिख लाग्दो रहेछ है। उता खुर्सानी पाकेछ हौ, पिरो छैन कि भनेको त पिरो रहेछ है साथीहरू खुर्सानी चाहिँ। अब चाहिँ बोटै रित्ते जस्तो छ। ए रहेछ, यहाँ पनि रहेछ, अनि यहाँ पनि पाक्नलाई पुरा तयारी छ। यो चाहिँ भरे टोक्नुपर्छ। यो कुखुराहरूले त सबै फर्सीको मुन्टालाई यसरी टोकिदिन्छ, अनि टोकेपछि चाहिँ फेरि बढ्दै बढ्दैन कि फर्सीको मुन्टाहरू। अब हेर्नुहोस् त अहिलेको घाम चाहिँ कस्तो छ कि डेन्जर। 6 बजे त यस्तो घाम छ हाम्रोतिर। अब यहाँ बसेर चाहिँ कुखुरा रुङ्नु पर्ने हुन्छ मैले, तर मेरो भित्र तरकारी पनि पाकिरहेको छ। फेरि एकचोटि तरकारी चलाएर आउनु पर्यो। खुर्सानी डल्ले बत्ती भन्नाले बिजुलीको करेन्ट। मैले चाहिँ कुखुरालाई उब्रेको भातहरू पनि दिएर भ्याएँ। ल आइज, ल नखाने, डर लाग्यो। कुखुराहरू चाहिँ अहिले बासी भात खाएर। अहिलेको हाम्रोबाट देखिने नजराहरू चाहिँ यस्तो छ।